कुङ्बा सेवारो।
सेवारो सेवारो हजुर।
अनि कता लाग्न आँट्नुभयो?
अहिले बिर्तामोड।
ए, आज कस्तो गाडी चलिरहेछ त इलाम बिर्तामोड?
गाडी चाहिँ चलिरहेछ, तर अब फोर व्हिल गाडी चाहिँ माथि सिमलगोलाईको बाटो पनि जान्छ, तिलकेनी हुँदै सिमलगोलाई निस्किने। अब टु व्हिल गाडीहरू चाहिँ यहाँदेखि माईखोलासम्म जाने, त्यहाँदेखि थोरै हिँडेर पारिपट्टिसम्म जाने।
अनि यता बेलासेको बाटो खुलेको छ भने होइन?
बेलासेको बाटो पनि खुलेको बुझिरहेका छौँ, तर त्यही हो, अब ट्रकहरू हिँड्छ, ठुल्ठुलो हेभी गाडीहरूले बाटो ब्लक गर्छ अनि गाडी फस्छ, निकाल्दाखेरि धेरै समय कुर्नुपर्ने भएकोले गर्दाखेरि हामीलाई अलिक सजिलो यता माईखोलाको बाटो नै हो।
अनि प्यासेन्जरहरूलाई एकदम गाह्रो भइराखेको छ। तपाईँ ड्राइभरहरूलाई चाहिँ कस्तो शास्ति भोगिरहनु भएको छ नि?
प्यासेन्जरहरूलाई त एकदमै धेरै सास्ती भइरहेछ। जस्तो कि अब मेन चाहिँ त्यहाँदेखि बिरामीहरू अशक्तहरूलाई चाहिँ पार गर्नु लागि चाहिँ एकदम गाह्रो छ। अलि आउँदाखेरि चाहिँ धेरै गाह्रो, अझै उकालोमा हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि हो। सास्ती चाहिँ छ।
अनि तपाईँहरूले चाहिँ भोगिरहनु भएको छैन?
हामी त झन् धेरै अब व्यवसाय नै धरापमा परिरहेछ। दैनिक कुद्ने गाडी अब यस्तो हालतमा प्यासेन्जर पाउँदैन, एक त यहाँदेखि माईखोलासम्म मात्रै जाने।
यो सबै कारण बाटोघाटोकै हो नि होइन?
एकदम एकदम बाटो नै।
के भन्न चाहनुहुन्छ त अब यहाँ?
अब बाटोको लागि चाहिँ यहाँनिर अब यो विशेष गरेर त सडक डिभिजन को सडक डिभिजन कार्यालयको मातहतमा रहेको जो ऊ छ, काम गर्ने ठेकेदारहरूले जो जसले लिएको छ तिनीहरूको अलि ढिलासुस्ती जस्तो पनि लाग्छ। अब समयमा अलि हिउँदको टाइममा यसरी गरिदिएको भएदेखि एकदम राम्रो हुने थियो। अर्को कुरो अब यहाँनिर स्थानीय निकायले पनि अलिकति चासो नदिएको जस्तो पनि देखिन्छ। जस्तो अब नगरपालिकाभित्र रहेको नगरपालिकाले मातहतमा रहेको यो वडा नम्बर 10 र 9 बिचको जोड्ने सिमलगोलाई तिलकेनीको बाटोलाई सोलिङ बिचबिचमा हालिदियो भनेदेखि पनि सानो गाडीहरू त आरामले चल्न सक्ने अवस्था चाहिँ हुन्छ। तर त्यो अब सोलिङ नहालेको कारणले गर्दाखेरि चाहिँ चिम्टे माटो हुन्छ, त्यहाँनिर पानी परेपछि अत्यधिक चिप्लिने हुन्छ। त्यहाँनिर थोरै पानी पर्नु साथै गाडी चिप्लेर नचढ्नुको कारण त्यो हो विशेष गरेर चाहिँ।
हुन्छ, धन्यवाद सर।